भगवानलाई पनि भगवान बन्न ज्ञान गुरुले नै बताउनु भएको थियो। आमा बाबाले हिँड्न सिकाउनु भयो, तर कुन बाटोमा हिँड्नुपर्ने त्यो ज्ञान त गुरुले नै दिनुभएको थियो। नमस्कार, स्वागत छ हजुरहरूलाई हाम्रो आँखी झ्याल 24x7 च्यानलमा। आज शिक्षक दिवसको उपलक्ष्यमा हामी हजुर समक्ष एकजना शिक्षकसँगको कुराकानी पस्किन गइरहेका छौँ, जो हाम्रा आदर्श हुनुहुन्छ। वीरपाडा नेपाली स्कुल पढ्ने सायद कुनै स्टुडेन्ट उहाँको व्यवहार र उहाँको कार्यशैलीदेखि असन्तुष्ट होला। उहाँ हुनुहुन्छ वीरपाडा नेपाली हाई स्कुलको भारप्राप्त शिक्षक श्रीमान अनुप कुमार शर्माज्यू। अनुप शर्मा गुरुबा शिक्षकको रूपमा नेपाली समाज एवं वीरपाडा नेपाली स्कुलमा एकदमै सरल स्वभाव र आफ्नो कार्यप्रति निष्ठावान हुनुहुन्थ्यो। आउनुहोस्, उहाँसँगको कुराकानीलाई हेरौँ।
जो बाउ छ नि, बाउ र छोरा सँगै छ भने बाउले चाहिँ ढोग्छ, छोराले ढोग्छ। अब म डाइरेक्ट एन्सर दिनु सक्दिनँ।
हजुर,
मेरो लागि सबै नै बेस्ट ब्याच, वर्स्ट भनेर भन्नु सक्दिनँ।
सर्वप्रथम त हजुरलाई स्वागत छ हाम्रो आँखी च्यानल 24x7 च्यानलमा र आज शिक्षक दिवसको उपलक्ष्यमा हजुरलाई हार्दिक शुभकामना पनि व्यक्त गर्दछौँ। र एज अ टिचर त हजुरहरूलाई हामीले स्कुलमा देखिरहेको छौँ, हामीले पढे पनि हजुरबाट, र तपाईँको निजी जुन शिक्षकको जर्नी छ त्यो चाहिँ कहिलेदेखि स्टार्ट भयो, अलिकति भनिदिनुहोस् हामीलाई।
धेरै धेरै धन्यवाद आँखी झ्याल च्यानललाई यसरी सम्झेकोमा, होइन। र आज एउटा शिक्षक भएको नातामा तपाईँहरू यहाँ आउनुभयो, मलाई धेरै खुसी लाग्यो। र मेरो शिक्षक जुन यो पेसा छ, यो पेसाको सुरुवात चाहिँ भन्नुपर्दाखेरि अब 1989 21 जनवरीमा चाहिँ मैले आएर स्कुल जोइन गरेको। मेरो एपोइन्टमेन्ट त 28को हो, 20 तारिकको हो, तर मैले जोइन गरेको चाहिँ 21 जनवरीदेखिको हो। त्यहाँदेखि यथावत रूपमा आजसम्म म एउटै स्कुलमै काम गरिरहेको छु, वीरपाडा नेपाली हाई स्कुलमा।
हजुर,
र अब धेरै दिन पनि छैन, रिटायरमेन्ट आउने बेला भयो। त्यस कारणले लाग्छ अब म यही स्कुलबाट रिटायर हुन्छु, यदि अब त्यस्तो बिचमा यताउति केही भएन भने चाहिँ।
अहिले हजुरको करेन्ट पोस्ट चाहिँ अहिले हाम्रो स्कुलमा, वीरपाडा नेपाली स्कुलमा?
म वर्तमानमा शिक्षक प्रभारीको रूपमा छु, टिचर इन्चार्ज भनिन्छ। हेडमास्टर नभएको हाम्रो 2013 सालदेखि नै हो। 2013 सालमा हाम्रो जो अफिसियली जो हेडमास्टर हुनुहुन्थ्यो, एपोइन्टेड एप्रुभड हेडमास्टर श्री इन्द्रबहादुर राई सर, र उहाँ रिटायर भएपछि हाम्रो श्री कृष्णबहादुर श्रेष्ठ सर बस्नुभयो, र उहाँ पनि रिटायर भएपछि फेरि म, र बिचमा अलिकति हाम्रो एकजना राजन भेटवाल सर पनि बस्नुभयो, र गुरुआमा रत्ना गुरुआमा पनि बस्नुभयो। फेरि म यता अहिले मैले स्कुलमा त्यो पोस्टमा म बसिरहेको छु।
र सरले त अब वीरपाडा नेपाली हाई स्कुलमा धेरै वर्ष व्यतीत गर्नुभएछ र यति धेरै वर्षमा सरको अब उतार चढाव के कस्तो छ, अलिकति विवरण दिनुहोस्।
लगभग लगभग 35 साल रनिङ हो, होइन। अब मेरो 35 सालको जर्नी बताउँदा धेरै समय लाग्छ, तर पनि म सर्टकटमा जब स्कुल आएको थिएँ, यो स्कुलमा, यो विद्यालयमा मैले एसिस्टेन्ट टिचरको रूपमा जब मैले जोइन गरेको थिएँ, त्यहाँदेखि आज यो अवधिभित्रमा अब धेरै कुराहरूको परिवर्तन आयो, धेरै कुराहरू हामीले देख्यौँ।
हजुर, हजुर,
शिक्षाको गुणवत्ताको अब ह्रास भएको, यसमा कमी आएको, त्यहाँदेखि स्कुलको ग्रोथ पनि भन्छौँ एज अब के भन्छ, अब इन्फ्रास्ट्रक्चरल ग्रोथहरू हामीले जुन चाहिँ देख्यौँ होइन, त्यो सबै वर्णन गर्दाखेरि हामी जब आएको थियौँ त्यति बेला सर्वविदितै छ कि 1986 सालको आन्दोलनमा यो स्कुलमा आगो लागेर स्कुल एकदम भस्मीभूत भएको थियो, जलेर खरानी भएको थियो।
हजुर, हजुर, हजुर,
त्यहाँदेखि एउटा फेरि पछाडि अलिकति ग्रान्टहरू पाएर केही मात्रामा टिनहरू लगाएर वरिपरि एउटा देवल, इँटाकै देवल लगाएको स्कुल थियो। म आउँदाखेरि चाहिँ तलको सिमेन्टेडहरू पनि थिएन र हामी भुइँमै बसेर हामी त्यति बेला पढाउने गर्थ्यौँ।
हजुर,
र आज आएर त्यो चाहिँ एकदमै राम्रोसँगले परिवर्तन आइसकेको छ। आज दुई तल्ले तिन तल्ले होइन एउटा भवन बनिएको छ, धेरैवटा क्लासरुमहरू छ। तर अब यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट सँगसँगै जुन चाहिँ अब एकाडेमिक उयसमा डेभलपमेन्ट हुनुपर्ने, त्यसमा चाहिँ हामीहरूले अब सेटिस्फ्याक्सन चाहिँ हामीहरूलाई छैन, सन्तुष्टता छैन। अनि अब नानीहरूको जुन चाहिँ अब क्वालिटेटिभ स्टुडेन्ट्सहरू हामी पहिला बरु पाउँथ्यौँ भन्छौँ आजको मतलब कम्पेरिजनमा, त्यसमा पनि कमी आएको छ। अब यसमा कारण त हामीले खोज्दै गयौँ भने त एकदमै यसमा भित्र डुब्नुपर्छ, त्यो सबै कुरो आज भन्नु सम्भव छैन।
हजुर,
तर पनि धेर थोर कुरा गर्दाखेरि पहिलाभन्दा धेरैवटा चिजहरूमा, किनभने अब आजको दिनमा सबै अब डिजिटलाइजेसनको युग हो, डिजिटल हुँदैछ, अब परिवर्तन आउँदैछ, नानीहरूको ब्रेन अब एकदम सार्प भएर गएको छ। हुनसक्छ उनीहरू पढाइमा आफ्नो सब्जेक्टिभ नलेजमा उनीहरू कमजोर हुनसक्ला, त्यसको अर्कै कारण होला। तर इन जेनरल कुरा गर्दाखेरि चाहिँ उनीहरूको ब्रेन आज सार्प हुँदैछ, टेक्नोलोजिकली तिनीहरू एकदम एडभान्स हुँदैछ। अब त्यही अनुसारले हामी शिक्षा चाहिँ दिनु सकेको छैनौँ। सरकारी स्कुल हो, फेरि म भन्छु यो सबै कुराहरू चाहिँ एउटा यसको अलग्गै पाटा छ क्या त।
हजुर,
अनि यसमा चाहिँ हामीहरूले डिस्कस गर्दाखेरि समय धेरै लाग्छ।
तर पनि ओभरअल मलाई भन्दाखेरि मेरो जुन चाहिँ जर्नी छ, म धेरै हदसम्म मलाई लाग्छ मेरो मनले खुसी नै जाहेर गर्नुपर्छ। म आफै सन्तुष्ट पनि छु। अनि अब आफूले सक्दो अब चाहे त्यो कुनै पनि क्षेत्रमा होस्, नानीहरूको लागि अब ज्ञान दिने होस् या त नानीहरूलाई राम्रो कुरा भन्नुहोस्, आफू एउटा उदाहरण भएर उभिनुको लागि पनि होस्, होइन, स्कुलको कुनै पनि कार्यक्रम स्कुललाई अगाडि बढाउने कुराहरूमा होस्, आफूले चाहिँ सक्दो प्रयास गरिएकै छ। अब मूल्याङ्कन चाहिँ हाम्रो विद्यार्थीवर्ग, भूतपूर्व विद्यार्थीवर्ग, अहिलेको विद्यार्थीवर्ग, यहाँसम्म कि वरिपरिको जति गार्जेन्सहरू छ र साधारण जनताहरू छन् उनीहरूले नै गर्छन्। तर मैले जुन चाहिँ काम गरेर मेरो आफ्नो अब मेरो नलेजले मेरो पुताले भ्याउन्जेलसम्म मैले जति गरेँ, मलाई लाग्छ मैले त्यसमा अब मैले आफैलाई म सन्तुष्ट नै जाहेर गर्नुपर्छ।
र विगत दिनमा भनौँ भने म अब नेपाली स्कुल पढ्दाखेरि तपाईँको 2008तिरको कुरा हो, त्यतिखेर करिब करिब 3000 स्टुडेन्टहरू नेपाली स्कुलमा पढ्थ्यो। तर अहिले फिलहाल चाहिँ यो जुन क्रम छ, यो जुन सङ्ख्या छ एकदमै घटेर गएको छ। त्यो विषयमा के भन्नुहुन्छ?
त्यो चाहिँ सबभन्दा चिन्ताजनक कुरा हो। यो चाहिँ हामीले जुन 3000सम्म त म भन्दिनँ, एक्ज्याक्टली बोल्दाखेरि लगभग 2700 जनासम्म यो स्कुलमा एउटा क्लासमा हामीले 200 जना जस्तो पढाएको पनि छौँ एक समयमा, होइन, पढाएको थियौँ भनौँ। तर आज आएर एकदमै ड्रास्टिकली यो नम्बर एकदमै घटेको छ। यो काली लाग्दो स्थिति छ हाम्रो स्कुल मात्रै होइन, यसमा अब योसँग संलग्न प्राइमेरी स्कुलहरूको पनि अवस्था एकदमै खराब भएर गएको छ। एक्चुअलमा प्राइमेरी स्कुलबाट त पास भएर हाई स्कुलमा आउने हो। र प्राइमेरी स्कुलमा जब नानीहरू छैन भने तिनीहरू फिडर स्कुल भनिन्छ, होइन। अब हाम्रो छेउछाउकै स्कुलमा हेऱ्यौँ भने हामीले एकदमै कम्ती मात्रामा हाम्रो नानीहरू पाउँछौँ, त्यहाँबाट नानीहरू एकदमै कम्ती आउन थाले। साथसाथै एउटा अर्को कारण, अब कारणहरू धेरैवटा छ, कारणहरू बताउँदै जाँदाखेरि अब म अघि भन्दैछु यो यति साह्रो बृहत र यति साह्रो भास्ट विषय हो कि धेरै समय लाग्छ। तर पनि नानीहरू धेरै कम्ती आउँदैछन्। कारणहरू थुप्रै भए तापनि एउटा चाहिँ प्राइमेरी स्कुलको स्तरमा नानीहरूको घट्नु हो। अर्को हाम्रो यसलाई अब कुन नजरले हेर्नु म थाहा छैन कि हाम्रो समाजमा आजको दिनमा इङ्ग्लिस स्कुलमा पढाउने एउटा क्रेज पनि छ। त्यो नराम्रो कुरा भन्दिनँ, राम्रो कुरा हो, होइन। इङ्ग्लिस स्कुलमा इन्फ्रास्ट्रक्चर धेरै राम्रो हुन्छ, अलिकति खटेर पढाइन्छ, किनभने सरकारी स्कुलमा सरकारी काम भनेपछि अब सबैको नजरिया आफ्नो आफ्नो छ। सरकारीमा राम्रो कुनै पनि सरकारी कार्यालय भनौँ, सरकारी यसमा होस्, सबैको नजरियामा अब त्यो के छ भने यहाँ काम हुँदैन, त्यस्तै प्रकारले स्कुलमा पनि पढाइ हुँदैन भन्ने एउटा अब धेर थोर धारणा बनिसकेको छ। र गार्जेनहरूले पनि होइन किन यहाँ पढाउनु, हामी इङ्ग्लिस स्कुलै पढाउँ भन्ने छ। तर पनि म भन्छु कि आजको दिनमा जसले पढाउनु सक्छ उनीहरूले इङ्ग्लिस स्कुल पढाउनु केही छैन। तर हामीले आज एकदम आफ्नो आँखाले देख्दैछौँ जसले पढाउनु सक्दैन उनीहरूले पनि इङ्ग्लिस स्कुलमा पढाउने काम गरिरहेको छन्, पटुको बाँधेर भए पनि। त्यसलाई चाहिँ हामीले अब परिवर्तन गर्नुपर्छ त्यो सोचमा, किनभने सरकारले यत्रो तलब दिएर हामीलाई राखेको छ। वेल ट्रेन्ड, वेल एजुकेटेड र वेल एक्सपिरियन्स टिचरहरू हामी प्रत्येक स्कुलमा पाउँछौँ। हुन त अहिले विगत कति वर्षदेखिको शिक्षकको कमीले गर्दा धेरै असुविधा हामी फिल गर्दैछौँ, तर पनि जतिजना छन् तिनीहरूले नै आफ्नो भ्याएसम्म, आफ्नो बुताले भ्याएसम्म ट्राई गरिरहेको छन्। र केही हदसम्म अब गार्जेनहरूले पनि जुन जग्गामा पढाइ भएको छैन, टिचरले सही ढङ्गले काम गरेको छैन भने गार्जेनहरूको पनि दायित्व बनिन्छ कि सरकारले तपाईँहरूलाई यो कामको लागि ल्याएको छ, तपाईँहरूले यो काम गर्नुपर्छ भनेर। साथसाथै टिचरहरू किन आएको छैनन् भन्ने कुरा पनि गार्जेनहरूले लोकल जो पोलिटिसियनहरू छ, पोलिटिकल लिडर्सहरू छ, उनीहरूलाई लिएर एउटा आन्दोलन गर्ने समय आएको छ। यो समय आएको छ। हामीले यो भन्दाखेरि सायद अप्ठ्यारो हुँदैन होला, मैले कसलाई इन्स्टिगेट गरेको होइन गार्जेनहरूलाई, तर आफ्नो यो जुन चाहिँ छ शिक्षा पाउनु पनि एउटा मौलिक अधिकार हो र एउटा देशको नागरिक भएपछि राइट टु एजुकेसन एक्टले भन्छ कि 14 वर्षसम्मको उमेरले चाहिँ फ्री र कम्पलसरी एजुकेसन पाउनुपर्छ र त्यो प्रोभाइड गर्ने काम चाहिँ सरकारको, किन सरकारले ट्याक्स लिन्छ। त्यसै कारण त्यत्रो स्कुलहरू खोल्दै गर्दा स्कुल खोलेर मात्रै हुँदैन, टिचर हुनुपर्छ। टिचर छैन त किन छैन? आज स्कुलको अफिसले मात्रै त्यो करेस्पोन्डेन्स गरेर चिठी लेखेर मात्रै हुने कुरा भएको छैन। हामी त्यो देख्दैछौँ, किनभने लेख्नुपर्ने र भन्नुपर्ने र एप्रोच गर्नुपर्ने जग्गामा प्रत्येक स्कुलले यो काम गरिरहेको छ, तर पनि काम भएको छैन। र लोकल लेभलमा चाहिँ आजको दिनमा के हुँदैछ भने जुन स्कुलमा टिचर्स छैन, कम्ती छ, त्यो क्षेत्रको गार्जेन्सहरूले चाहिँ एउटा मुभमेन्ट चाहिँ गर्नै पर्छ, किनभने डिप्राइभ चाहिँ उनीहरू हुँदैछ र उनीहरूले नसक्ने व्यक्तिहरूले पनि आज त्यो छेउको प्राइभेट स्कुलमा, म कुनै प्राइभेट स्कुल या कुनै इङ्ग्लिस मिडियम स्कुलको अगेन्स्टमा म कुरा गर्दिनँ, तर पनि त्यहाँबाट डिप्राइभ भएकोले गर्दा त्यहाँ पढाइ भएको छैन, किनभने टिचर्सको कमी छ, होइन। भएको टिचर्सहरूले पनि कति टिचर्सहरूमा पनि एउटा आक्षेप आइसकेको छ कि सही ढङ्गले पढाएका छैनन्, सही ढङ्गले ड्युटी गरेका छैनन्, यो आक्षेप आएको छ। अनि त्यसमा कतिपय सत्यता पनि हामी पाउँछौँ र त्यसको विरुद्धमा पनि म इन्स्टिगेट गरेको होइन, तर आफ्नो अधिकारको लागि चाहिँ अब उठेर सलबलाएर उठ्नुपर्छ र सही जग्गामा यो कुराहरू प्लेस गर्नुपर्छ। यो सुरु गर्ने समय आइसकेको छ र यो जुन चाहिँ कमी भएको छ यो हामीले एकदमै फिल गरेको कुरा हो, किनभने यसरी नै कमी भयो भने यसको धेरै पाटाहरू छ। म अझै एक दुईवटा कुरा भन्छु, यसमा समय लाग्छ मलाई, किनभने हामी नेपाली जातिमा स्पेसली यो कुरा तर हिन्दी माध्यममा पनि हामी धेरै थोर पाउँछौँ, उनीहरूकोमा पनि कमी आएको छ, बङ्गला स्कुलमा पनि कमी आएको छ, तर धेरै मात्रामा भुक्तभोगी चाहिँ आज हामी नेपाली मिडियम स्कुलकोहरूमा त्यो चिज चाहिँ आइसकेको छ।
र मेरो नजरमा चाहिँ मैले के देख्दै थिएँ भने एक्चुअली स्ट्याटिस्टिकली बोल्दा पनि स्कुलको टिचर्सको जब जुन चाहिँ छ एकदमै धेरै मात्रामा पाउने हो। त्यसै कारणले एसएससीबाट जो टिचर्सहरू रिक्रुट हुन्थ्यो, अरू डिपार्टमेन्ट छ तर यसमा पनि धेरै मात्रामा जब क्रिएट हुन्छ, जब बनिन्छ भनौँ न, जहाँ चाहिँ हाम्रोहरूले काम पाउन सक्छ सरकारी कामको रूपमा। तर अब सरकारी काम पाउनु कसरी? आज त स्कुलमा नानीहरू घट्दैछ। अब जुन चाहिँ जग्गामा 20 जनाभन्दा कम्ती नानी छ त्यो स्कुललाई त सरकारी नियम बन्द गर्नु पऱ्यो। बन्द गरेर त्यहाँको वर्तमान टिचर्सहरूलाई ट्रान्सफर गर्छ अर्कोमा, त्यहाँदेखि त्यो स्कुल बन्द भएपछि नयाँ टिचर आउने त कुरै आएन। र हामीहरूको भविष्यमा आउने प्रजन्मलाई जुन चाहिँ एउटा सरकारी काम हामी पाउँदै थियौँ, किनभने आज हामी यो भेगमा हेऱ्यौँ भने सरकारी काम गर्नेमा दुईवटा छ, म दुइटै कुरा गर्छु। एउटा हो गभर्मेन्ट स्कुलको टिचर्सहरू एटलिस्ट प्राइमेरी लेभलमा धेरैजना हाम्रो नेपाली माध्यमबाट पास भएका विद्यार्थीहरूले काम पाएका छन्। त्यो त भोलिको दिन त बन्द हुँदैछ, किनभने जो स्कुलै रहेन भने। र आज हामी जतिजना छौँ, हामी जतिजना पनि कन्सियस पिपलहरू छौँ, हामीले सोच्नुपर्छ कि भोलि हाम्रो नानीहरूले कहाँ काम गर्ने। एउटा सेक्सन यो थियो, एउटा एरिया यो थियो पनि अब भोलि दिन बन्द हुँदैछ। अर्को एरिया के थियो भने हामीले आर्मीमा हामी अब गोर्खे होइनहरू आर्मीमा जाने रुचाउँछ, प्यारामिलिट्री फोर्सेसतिर छ, तर धेरै जसो चाहिँ आर्मीमै जान्थ्यो। आर्मीमा पनि अब अहिले अग्निवीरको सिस्टमले गर्दाखेरि काम गर्नुभयो, अग्निवीरमा धेरै नानीहरू जाँदैछ, तर स्योर त छैन नि त, किन 75%लाई त निकाल्छ 4 साल पछाडि, फेरि त त्यही आउँछ अनइम्प्लोइमेन्ट होइन। अब एन्टरप्रेनरसिपपट्टि लागेर त्यो पैसालाई बिजनेसतिर लाग्नु सघाउनु सक्यो, त्यतापट्टि लानु सक्यो भने धेरै राम्रो। त्यो जग्गा पनि हाम्रो खाली हुँदैछ, त्यो जग्गा पनि हाम्रो काम कम जाँदैछ। तर अब त्यो जुन चाहिँ पहिलाको जस्तो अब सेक्योर्ड एउटा जब थियो त्यस्तो त रहेन नि त, 25%लाई मात्रै इन्टेक हुन्छ। अनि यता प्राइमेरी स्कुलहरू पनि यो हुँदैछ। यसले गर्दा भोलिको दिनमा हामीले हाई स्कुलमा माग्नु पनि सक्दैनौँ, भएको प्राइमेरी स्कुल त गुमाउने बेला भइसक्यो। अनि यो एकदमै चिन्तित विषय हो र म यहीँबाट अब तपाईँहरूको च्यानल मार्फतमा आह्वान गर्न चाहन्छु, जति पनि हाम्रो पढे लेखेको भाइ बहिनीहरू छ या समाजमा जति पनि अब बुद्धिजीवीहरू हुनुहुन्छ, सबैले यो माथि गहनतापूर्वक अब विचार गर्नु जरुरी छ। यो नेपाली माध्यमको स्कुलहरूलाई चाहिँ अब कसरी बचाउने अनि बाँच्छ, सही ढङ्गले हामीले यसलाई चलाउन सक्यौँ, सही ढङ्गले हामीले केही न केही एउटा कुनै पनि समस्याको समाधान हुन्छ। किन हाम्रो नानीहरू इङ्ग्लिस मिडियमपट्टि मात्रै जाँदैछन्, त्यो माथि पनि हामी चर्चा गर्न सक्छौँ। त्यो इङ्ग्लिस मिडियममा जति इङ्ग्लिस सिक्छन् त्यही इङ्ग्लिसलाई हामीले आफ्नो माध्यमको स्कुलमा किन सिकाउन सक्दैनौँ? किनभने धेरै त म धेरै जग्गा भन्ने गर्छौँ कि आजको दिनमा कुनै बाटोमा नानीहरू हिँड्दैछ र इङ्ग्लिस बोलिदियो भने हामी सोच्छौँ त्यो नानीहरू भयङ्कर ज्ञानी भनेर।
हजुर।
तर इङ्ग्लिस बोल्दैमा ज्ञानी हुने हो भने त त्यो त उसको सब्जेक्टिभ नलेज कति छ, उसले म्याथ्स कतिको गर्छ, साइन्स कतिको छ, त्यो त हामीलाई थाहा छैन। तर एउटा भ्रममा हामी पढेको छौँ कि इङ्ग्लिस बोल्नुको मतलब चाहिँ एकदमै पढ्नुमा राम्रो छ, राम्रो पढाइ हुँदैछ त्यो स्कुलमा, तर त्यो चिज चाहिँ गलत हो। र त्यही इङ्ग्लिस चाहिँ यदि हामीले प्राइमेरी स्कुलदेखि लिएर हाई स्कुलसम्म हामीले सिकाउन सक्यौँ, साथसाथै उनीहरूलाई सब्जेक्टको नलेज, विषयको पनि उनीहरूलाई ज्ञान दियौँ, अलराउन्ड डेभलपमेन्ट गऱ्यौँ। यसमा हामीले नानीहरूलाई पढाइ मात्रै नगरेर खेलकुददेखि लिएर क्विज, डिबेट, धेरैवटा पाठाहरू छ होइन, यो सबमा कम्पिटिसनमा हामीले नानीहरूलाई अगाडि ल्यायौँ र एक्सपोज गर्नु सक्यौँ भने धेरैवटा यस्तो क्षेत्र छ जहाँ गभर्मेन्ट स्कुलको नानीहरूले मात्रै पार्टिसिपेट गर्नु पाउँछ। अनि यो सबै चिज गर्नु सक्यो मेरो विचारले फेरि एउटा सोचमा परिवर्तन आएर होइन हाम्रो आफ्नो भाषाको, आफ्नो मातृभाषाको माध्यमको स्कुलमै पढाउनुपर्छ भनेर सोच्नु थाल्छन् कि व्यक्तिहरूले त्यसको बारेमा। तर यो त मैले एउटा सानोतिनो कुरा मात्रै गरेको, यो बारेमा चाहिँ बुद्धिजीवी वर्ग, एक्स टिचर, वर्तमान टिचर सबै बसेर चाहिँ यो माथि विचार विमर्श गर्नु चाहिँ एकदमै जरुरी जस्तो मलाई लाग्छ। कतिजना छ जसको बाबा पनि हामीले पढाएको, जसको बाजे पनि हामीले पढाएको, हाम्रो थर्ड जेनेरेसन चल्दैछ होइन। आजको दिन जो पढ्दैछ नि, जो बाउ छ नि, बाउ र छोरा सँगै छ भने बाउले चाहिँ ढोक्छ, छोराले ढोक्दैन, त्यस्तो अवस्था चाहिँ।
र सर, तपाईँको जुन बर्थ प्लेस भनौँ भने जन्मस्थल कहाँबाट भएको, स्कुलिङ कहाँबाट गर्नुभएको, अलिकति भनिदिनुहोस् त्यस विषयमा।
मेरो खास मेरो जन्मस्थान भनौँ, आज त म वीरपाडामा छु, आफ्नै सानोतिनो घर बनाएर यतै सेटल भएँ। तर मेरो जन्म चाहिँ एक्चुअली तुर्सा टी गार्डन, तुर्सा चियाबारी जो जयगाउँको छेउमा छ, त्यहाँ भएको हो। र मेरो फर्स्ट पढाइ पनि त्यही बगानकै जुन चाहिँ प्राइमेरी स्कुल छ, क्लास 1 र 2 चाहिँ म त्यहीँ पढेँ। त्यस पछाडि म क्लास 3 अनि 4 दुम्सीपाडा जो चाहिँ मेरो मावला हो, मेरो मामाको घर, मेरो आमै बाबै हजुरआमा हजुरबा, आमाको चाहिँ माइती भनौँ न, अब त्यहाँ पढाइ भयो मेरो। र 4 पछाडि चाहिँ म एक्चुअलमा पढ्नु चाहिँ गएको थिएँ, त्यहीँको स्कुलको टिचरहरूले चम्पागुडीमा लगेको थियो मलाई, सेन्ट मेरिज स्कुल भन्ने छ एउटा चम्पागुडीमा।
हजुर।
तर त्यहाँ मेरो हस्टेलको प्रबन्ध नमिल्नाले चाहिँ मेरो बाबाले चाहिँ मलाई अचानक अब के सोच आयो र मलाई खरसाङ लानुभयो। त्यसको पछाडि अब उहाँको अब त्यो अग्रदूत भन्छु म, कि 5देखिको एउटा बगानमा लेबर क्लासको मान्छेले त्यति बेला, यो मेरो लगभग 76को कुरा हो, म 1976मा म क्लास 5मा जोइन भएको र बाबाले एउटा अलग सोच राखेर मलाई एकचोटि 5मा लानुभयो।
हजुर।
कसैले पनि त्यति बेला बाबु स्टाफहरूले पनि क्लास 9देखि मात्रै पढाउँथ्यो, मतलब त्यति बेला कालिम्पोङमा पढ्ने व्यवस्था थियो, प्रायः प्रायः चाहिँ डुवर्सकोहरू चाहिँ कालिम्पोङ पढ्थ्यो।
हजुर।
तर म चाहिँ डुवर्सको भए पनि म खरसाङमा गएँ, सेन्ट अल्फोन्सस स्कुल भन्ने राम्रै स्कुल हो त्यो, एउटा नाम गरेको स्कुल हो, त्यहाँ म 5मा पढ्नु गएँ। अनि धेरै नै दुःख गरेर नै पढेँ। हुन त म बाबालाई, मेरो आमालाई, बाबा त बित्नुभयो तर आमा हुनुहुन्छ, उहाँहरूले जुन दुःख गरेर पढाउनु भयो त्यही अनुरूपै पढेँ भनेर भन्छु म, किनभने हामी अलिकति राम्रो पढ्ने ग्रुपमै थियौँ। स्कुलको ब्याचहरूमा हामी, म भयो, मेरो साथी एकजना अहिले त डाक्टर शरद सिन्हा, हामी भयो, हेमराज घले भन्ने, छिरिङ लामा, यिनीहरू मतलब हामी 4-5 जना चाहिँ राम्रो पढ्ने राम्रो स्टुडेन्ट थियौँ। र त्यो स्कुलमा पढ्दाखेरि धेरै नै हामीहरूको त्यो खाकी ड्रेस थियो होइन, हामीहरू अनि अब त्यो गरिब, त्यहाँ गरिबहरूले पढ्नु सक्ने, त्यहाँ फादरले चलाउनुहुन्थ्यो, फादर अब्राम, जसको आदर्श लिएर हामीहरूले आज धेरै काम पनि गर्दैछौँ।
हजुर
त्यो अर्को पाटा छ, उहाँले हामीलाई धेरै राम्रो कुराहरू सिकाउनु भयो।
हजुर
र यो पढ्दाखेरि हामीले दुःख गरेर पढ्यौँ। आजको नानीहरूले जुन हामी देख्छौँ, टी गार्डनकै नानीहरू पनि हामी देख्छौँ हातमा मोबाइल स्मार्टफोन लिन्छ, कमसेकम मिनिमम 6-7-8 हजारदेखि लिएर उता त झन् म्याक्सिमम् होला होइन, महिनामा 300 रुपियाँ त त्यहाँ भाउचर हाल्नै बित्छ उनीहरूको।
हजुर
हामी त्यस्तो थिएन, हामीहरूकोमा एकदमै पैसा हुँदैन थियो, हामीहरूलाई त्यो खाइ खोराकी पेरिसको पैसा मात्रै हुन्थ्यो, पकेट खर्च भन्ने त लगभग लगभग जिरो जस्तो थियो। लुगाहरू पनि हामी जयबङ्गला भन्थ्यौँ त्यति बेला होइन, जयबङ्गलाको लुगाहरू हामी प्रायः लाउने गर्थ्यौँ, सक्दैन थिए, एक्चुअली चाहिँ सक्दैन थिए, घरमा त्यस्तो थिएन।
हजुर
अनि हामी चाहिँ बुझ्ने गर्थ्यौँ, हामीहरूलाई कस्तो प्रकारले बाबा आमाले पढाउनु भयो त्यो अनुरूपले हामी बस्यौँ, नराम्रो सङ्गत पनि गरिएन, नराम्रो चिज सिकिएन पनि। त्यस पछाडि फेरि त्यहाँबाट पास भएर हामी जब गयौँ, म दार्जिलिङ गएँ। दार्जिलिङमा मैले 11, 12 चाहिँ नर्थ पोइन्ट जो सेन्ट जोसेफ कलेज छ त्यहाँबाट साइन्स लिएर पढेको मैले। त्यस पछाडि फेरि घरको दुःखले गर्दा, यो पनि सायद बताउनु पर्छ होला, यो हाम्रो जति नानीहरू छ उनीहरूको लागि बताउँछु, मैले घरको परिस्थिति यस्तो भयो कि म एक साल पढ्नु सकिनँ। मैले एचएस पास गरेँ तर घरको परिस्थिति, आर्थिक स्थिति यति साह्रो डामाडोल थियो कि म पढ्नु सकिनँ, पढाउनु सकेनन् भनौँ न। अब म काम गर्ने भएँ त्यहाँदेखि बगानमा, मैले झन्डै झन्डै बगानमा बाबु काम मैले जोइन एक साल 84मा, मैले 84मा काम गर्नुको लागि मैले जोइन गरेँ।
ए मतलब बिचमा तपाईँले विराम गरेर एक साल काम पनि गर्नुभयो।
तर फेरि मलाई बाबाकै मनमा के भयो पनि बाबाले भन्यो त काम नगर, त बरु अर्को साल भए पनि पढ भनेर म एक साल घरमा बसेर फेरि म गभर्मेन्ट कलेजमा गएर मैले आफ्नो बिएससी जो छ त्यो कम्प्लिट गरेर आएँ। बिएससी गरेर आउँदा आउँदै त्यति बेला गोर्खाल्यान्ड आन्दोलन पुरा चल्दै थियो, हामी काहीँ न काहीँ त्यो आन्दोलनसँग जडित पनि थियौँ। त्यो एउटा अब हाम्रो जातिको वेगको कुरा छ, आवेगको कुरा छ। म जहिले पनि यो सेपरेटिस्टको म सपोर्टर पनि म खुलेर भन्छु, चाहे जोसुकै जेसुकै भन्नुहोस् होइन। अनि मैले त्यो आन्दोलनमा भाग पनि लिएको, हामी धेरैवटा पोस्टमा पनि छ। जिएनएलएफको सदस्यताको चिट्ठा मैले आजसम्म राखेको छु, मेरो अहिले पनि एभाइलेबल छ। हामी जिएनएलएफ पनि गरेको, तर अब कलेज लेभलमा हामीले आएर डुवर्समा धेरै कुराहरू गऱ्यौँ त्यति बेला। त्यहाँदेखि त्यसरी आएपछि फेरि मैले स्पेसल अनर्स जोइन गर्नु गएँ। अनि स्पेसल अनर्स जोइन गर्नु जाँदाखेरि त्यति बेला प्योर साइन्समा पढाउने टिचरहरूको एकदमै कमी, साइन्स पढ्नेहरू हाम्रो नानीहरू हुँदैन थिए। अनि मलाई चिठी लेखेर किताब सिंह सरले बोलाउनु भएको। भन्नुपर्दाखेरि म एक्लैले नै इन्टरभ्यू फेस गरेर मैले काम पाएको यो स्कुलमा, र 89देखिको चाहिँ यो स्कुलमा काम गर्दैछु। र धेरै स्ट्रगल छ, धेरै कुरो छ। कलेज पढ्दा पनि हामीहरू एकदमै एकदमै कम्ती पैसा गोजीमा लिएर हामी पढ्थ्यौँ। हामीले बाबाआमालाई कहिले पनि दुःख दिउन, अब पढेको चिज चाहिएको चिज त माग्थ्यौँ, किताब भयो भइहाल्यो। या ट्युसन त मैले पढिनँ पनि, भाग्यको ट्युसन पढाउनु पैसा पनि थिएन। अनि तर हामीले कहिले म अहिलेको नानीहरूलाई म त्यही भन्छु, हामीहरूको समयभन्दा अहिले धेरै नै इकोनोमिकली सबल अवस्थामा छ। बगान बन्दी भयो भनेर हामी भन्छौँ, बगान बन्दी भएको छ, तर बगान बन्दी भएकोले गर्दा गार्जेनहरूले चाहिँ खर्च गर्ने पैसा चाहिँ बढेको छ, किन बाहिर गएर त्योभन्दा अलिक बेसी नै कमाएको छन्। अनि आजको दिनमा हाम्रो नानीहरूको जुन अवस्था हामी देख्दैछौँ, यो पनि एउटा ठुलो दुःखको कुरो हो। बाबा आमा बाहिर गएर केरला, दिल्ली जहाँ पनि गएर कति दुःख गरेर कमाउँदैछन् र यहाँ नानीहरूलाई पढाउँदैछन्, त्यो नानीहरूले त्यही अनुरूप चाहिँ स्कुलमा आफ्नो चाहिँ दिनुपर्ने चिज चाहिँ दिएको छैन। यो चाहिँ हामीले अहिले पुरा अनुभव गर्दैछौँ। नानीहरूलाई गार्जेन ल्याऊ भने गार्जेन छैन, कहाँ छन्, फल्ना जग्गा काम गर्दैछ, के को लागि, कसको लागि, तिम्रै लागि हो, हामी सम्झाउँछौँ। तर उनीहरूको जुन चाहिँ आचरण छ, उनीहरूको त्यो बिहेभियर छ, त्यसमा चाहिँ हामीहरूले अब यो कमी आएको देख्दैछौँ। पहिलाको नानीहरूभन्दा अहिले धेरै कमी देख्दैछौँ। त्यो के कारणले हो, त्यो कारण खोज्नुपर्छ। हामीहरूलाई त्यो चाहिँ एकदमै दुःख लाग्दैछ। जुन प्रकारले आफ्नो घरद्वार छोडेर आमा पनि बाबा पनि बाहिर गएको हुन्छ, नानीहरू एक्लै यहाँ बाजे बोजूसँग या मामा काका बडा जोसँग पनि बसेको छ। कोही त यस्तो पनि छ, दाजुबहिनी दिदीभाइ बसेर खाना पकाएर खानेहरू पनि छ हाम्रो स्टुडेन्टहरू। तर त्यही अनुरूपले चाहिँ पढ्दैनन् बाबा आमाले जति जस्तो हामीहरूले गर्यौँ। यो गर्व गरेर भन्छु म, हामीहरूलाई बाबा आमाले कति टिपेर पढाउँदैछ भनेर हामीलाई थाहा थियो, त्यस कारणले हामीले पढ्यौँ। म आफ्नै बखान गर्नु त यहाँ सक्दिनँ होइन, तर हामीले राम्रैसँगले पढ्यौँ, कुनै कुनै नराम्रो कामपट्टि हामी जाँदै गएनौँ। तर त्यही चिजहरू चाहिँ आज त्यति बेला यहाँबाट हामीहरूलाई बाहिर पठायो, आज पढ्ने व्यवस्था सबै यता छ। हामी बाहिर गएको कारण त त्यति बेला पढ्ने जग्गै थिएन नि त।
हजुर
आज त पढ्ने जग्गा जथेष्ट छ, चाहे इङ्ग्लिस स्कुल पढ्नु, चाहे वेस्ट बङ्गाल बोर्ड भन्नुहोस्, आइएसएससी भन्नुहोस्, सिबिएस भन्नुहोस्, सिबिएससी भन्नुहोस्, कुनै पनि मिडियममा पढ्छु भन्दा हुन्छ, कुनै पनि बोर्डमा पढ्छु भन्दा हुन्छ, घरबाट खाएर पढ्ने जग्गा छ। अनि त्यसको लागि बाबा आमा चाहिँ बाहिर गएको छ नि त। आज त्यो बाबा आमाले चाहिँ पैसा दिएर चाहिँ पठाउँदैछ, त्यो पैसाको चाहिँ सदुपयोग चाहिँ भएको छैन जस्तो मलाई लाग्दैछ। धेरै जसो नानीहरू त्यसमध्येमा अपवाद हुन्छ होइन, एक्सेप्सनल केसेस हुन्छ, कोही कोही नानीहरू राम्रो पनि छ, म सबै नानीहरू नै खराब भनेर भन्न सकिँदैन, तर धेरै जसो चाहिँ यो एउटा समस्या हाम्रो समाजमा आइपरेको छ। यो माथि पनि गाउँमा बसेर गाउँको जो बुजुर्गहरू हुन्छ, गाउँको जो बुढापाकाहरू हुन्छन्, यो विषयमा सोच्नुपर्छ आज। किनभने पहिला हामी सानो हुँदा भनौँ ठुलो मान्छे देखेपछि हामी डराउँथ्यौँ, तर अहिले चाहिँ अब ठुलो मान्छेहरू चाहिँ सानो नानीहरूसँग डराउनु थाले, केही भन्नु पनि केही भनी पो हाल्छ कि प्याच्चै यस्तो कुराहरू लिएर चाहिँ अन्त आँखा चिम्लेर या मुन्टो बटारेर उनीहरूले केही नराम्रो काम गर्दैछ, नराम्रो खाँदैछ भने हामी उनीहरूलाई सम्झाउनु होइन, बरु ए अलिकति भए पनि छेलिएर जाने, यो खालको एउटा चिज हामी आज समाजमा देख्दैछौँ। यो माथि पनि सोच्नु जरुरी छ, नत्र भने हाम्रो समाज एकदमै डामाडोल अवस्थामा छ मलाई चाहिँ लाग्छ। मेरो यो कुरा भन्दै जाँदा यसो नै लामो हुन्छ नानी होइन, तर जुन हामी देख्दैछौँ यो चाहिँ सत्यता हो।
हजुर हजुर, सरले एकदम सत्य कुरा भन्नुभयो उहाँले होइन। अब यो विषयमा त अब अहिले हामीले जुन समाजमा देखेको धेरै कुनीतिहरू, इनडिसिप्लिन भनौँ या धेरै कुराहरू हामीले देखिरहेको छ। यसको लागि अब एउटा निष्कर्षमा आउनु एकदमै जरुरी छ सरले भनेअनुसार। र त्यो बातलाई अलिक साइडमा राख्दै म सरलाई चाहिँ के बुझ्न चाहन्छु भन्दाखेरि तपाईँको नजरमा चाहिँ अहिलेसम्म यो 35 वर्षको सालमा चाहिँ कुन चाहिँ ब्याच चाहिँ बेस्ट ब्याच थियो र कुन चाहिँ ब्याच चाहिँ वर्स्टमा गन्ती आउँथ्यो?
यसमा चाहिँ हामीले भन्दाखेरि चाहिँ के हुन्छ भने बाउ आमाले जन्म दिएको नानी हो, अनि हामी चाहिँ कर्म दिने एउटा सिस्टमेटिक वे छ कि एउटा स्कुलमा जानुपर्छ, त्यहाँ पनि अब टिचर, त्यहाँ पढाउने टिचरहरू भनिन्छ, हामी सिकाउँछौँ, हामीलाई राम्रो चिज हामी भन्छौँ। र मैले जुन दिनदेखि, मैले अघि भनिहालेँ, मैले जुन दिनदेखिको यो यात्रा सुरु गरेँ त्यहाँदेखि नै हामी राम्रै चिज मात्रै बताउन चाहन्छौँ, राम्रै चिज मात्रै देखाउन चाहन्छौँ। कहिलेकाहीँ गाली पनि गर्छौँ, कहिलेकाहीँ रिसाएर यसो पहिला पहिला त अलिक हिर्काइन्थ्यो पनि, आजकल त त्यो धेरै कम्ती भइसकेछ, हामी हात लगाउँदैनौँ नानीहरूलाई होइन। तर हामी जहिले पनि यो नानी राम्रो होस् भन्ने ध्येयले नै हामी तिनीहरूलाई गाली गर्छौँ या प्याटै हिर्काइ पनि हाल्थ्यौँ। कुनै पनि टिचरले, यसमा म मात्रै होइन, कुनै पनि टिचरले कुनै पनि नानी चाहिँ राम्रो होस् भनेर सोच्छ। त्यो हिसाबले हो भने चाहिँ वर्स्ट र बेस्ट ब्याच भन्ने चाहिँ हुँदैन। कोही प्रिय नानीहरू हुन्छ, प्रिय छात्रहरू हुन्छ होइन, एक प्रकारको लगाव हुन्छ उनीहरूसँग, तर हामी इक्वली नै ट्रिट गर्छौँ। कोही कमजोर हुन्छ, कोही राम्रो हुन्छ। त्यस कारणले गर्दाखेरि बेस्ट र वर्स्ट ब्याच भनेर चाहिँ म सायद अब भन्न सक्दिनँ। कोही नानीहरूसँग हाम्रो के भन्छ त्यसलाई अब एलाइनमेन्ट, हाम्रो मेलमिलाप होइन, फ्रेङ्कनेस, थर्ड जेनेरेसन पनि पढायौँ होला, बाजेलाई पढायौँ, त्यहाँदेखि उसको छोरा बाबाहरूलाई पढायौँ, अहिले नानीहरूलाई पनि कतिजना पढायौँ होइन। त्यस कारणले बेस्ट र वर्स्ट भन्दिनँ, मेरो लागि चाहिँ सबै नानीहरू इक्वली म हेर्छु। मेरो लागि पनि उनीहरू नानीहरू, हाम्रो लागि छोराछोरी जत्तिकै हुन्। अनि उनीहरूले जति पनि सफलता हासिल गर्छन्, त्यो सफलता हासिल गर्दाखेरि चाहिँ बाबुआमा जति खुसी हुन्छन् त्योभन्दा एक रति पनि हामी खुसी हुँदैनौँ, बरु बेसी हुन्छौँ होला, हाम्रो नानीले गर्यो भन्ने हुन्छ। र म कसैलाई वर्स्ट या कसैलाई बेस्ट भनेर पनि म चढाउँदिनँ, र वर्स्ट भनेर कसैलाई म खसाल्दिनँ पनि। सबै इक्वल हुन्, जसले आफ्नो आफ्नो जिन्दगीमा जस्तो ल्याकत अनुसारले जुन प्रकारले उनीहरूले सक्छन् आफ्नो जिन्दगी धाइरहेको छन् होइन, गरिरहेको छन्, कमाइरहेको छन्। कोही उच्च ओहदामा पनि पुगेको छ, कोही तलकै ओहदामा छ होइन, कोही अलिकति नजानै पर्ने बाटोतिर पनि गएको छन्, तर they all are equal in front of us. हामीहरूको अगाडि चाहिँ उनीहरू सबै इक्वल नै हुन्। र म यहाँको प्रश्न जो थियो प्रश्नलाई चाहिँ अब म डाइरेक्ट एन्सर दिनु सक्दिनँ।
हजुर,
मेरो लागि सबै नै बेस्ट ब्याच, वर्स्ट भनेर भन्नु सक्दिनँ।
र समयको पनि अलिकति ध्यानमा राख्दै अन्तमा सरलाई यो क्वेसन सोध्न चाहन्छु कि अब तपाईँले चाहिँ अहिलेको फिलहाल जुन हाम्रो जेनेरेसनको स्टुडेन्टहरू छ उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
छोटकरीमा भन्नुपर्दाखेरि सिन्सियरिटी भन्ने कुरो मनमा राख्नुपर्छ, डिसिप्लिन भन्ने कुरोलाई लिनुपर्छ र जिन्दगीमा म केही न केही गर्छु, केवल म र मेरो परिवारको लागि होइन, मेरो समाजको लागि पनि हितको काम म गर्नेवाला छु भन्ने एउटा प्रण लिएर अगाडि बढ्नुपर्छ तिमीहरू भनेर म सबैलाई आह्वान गर्न चाहन्छु। मेरो यही छ छोटो उनीहरूलाई एउटा आह्वान। यसरी नै उनीहरूले समाज, किनभने हाम्रो समाज छताछुल्लै हुँदैछ, अब त्यो छताछुल्ल भएको समाजलाई समेटेर ल्याउने काम चाहिँ वर्तमान पिँढी पनि हो, साथै मेरो एक्स स्टुडेन्टहरू जतिजना छन् उनीहरूलाई पनि म यो कुरो भन्न चाहन्छु।
धन्यवाद छ सरलाई बहुमूल्य समय दिनुभएकोमा र एकदमै हामी आभारी रहन्छौँ।
धेरै धेरै धन्यवाद हजुरहरूलाई। आँखी झ्याल च्यानललाई विशेष गरिकन यो नयाँ निक्लेको च्यानल, यसको पनि उत्तरोत्तर वृद्धिको म कामना